Likenepal.com, leading the Nepalese entertainment.
सुरुमा डान्स एकदम मन पर्थ्यो अनि मलाई म्युजिक भिडियो गर्न रहर पनि थियो। त्यतिखेर काम गर्दाखेरि केही अनुभव पनि लिइराखौँ भन्ने सोच थियो।
उहुँ,
अनि मलाई होप थियो कि जसरी मैले म्युजिक भिडियोमा काम गर्दै जाँदाखेरि पछि गएर मैले फिल्ममा जब गीतमा गर्छु पर्फर्मेन्सहरू, क्यामेरा फेस अलरेडी गरिसकेको हुन्छु, टाइमिङ थाहा हुन्छ मलाई, एक्सन कटको क्यामेरा एङ्गल कुन फ्रेम राम्रो हुन्छ कुन फ्रेम नराम्रो हुन्छ, त्यो चिजले चाहिँ फिल्ममा चाहिँ राम्रो हुन्छ भन्ने मलाई होप थियो र भयो पनि।
उहुँ, उहुँ,
अलिअलि फ्यामिलीबाट थिएन त्यतिखेर। अब पढ्न आएको मान्छे जसरी मैले पढाइलाई प्लस टूबाट जसरी पिक भएको थियो माथि, पछि गएर यहाँ जब स्ट्रगल गर्दाखेरि अलिअलि पढाइ बिग्रिन थाल्यो।
अह, उहुँ,
अनि त्यो थाहा भएपछि फ्यामिलीबाट चाहिँ प्रेसर आएको थियो।
अ अह,
त्यतिखेर मलाई सानो ब्रेक पाउनु पनि धेरै ठुलो अपर्च्युनिटी लाग्थ्यो।
उहुँ,
जोसुकै भए पनि अथवा जोसुकै डिरेक्टर भए पनि जोसुकै क्यामेरा फेस मात्रै गर्न पाएको भए पनि मेरो लागि ठुलो लाग्थ्यो होला त्यतिखेर। तर अकस्मात लक्कीली म चाहिँ हाम्रो आलोक सरबाट नै डेब्यू हुन पाएँ। अहिले पहिलाको तुलनामा मैले म्युजिक भिडियो धेरै कम गरिसकेँ।
उहुँ।
अहिले पनि मैले फेसबुक चलाउँदाखेरि अथवा बाहिर भेट्दाखेरि मलाई दर्पण छायाको एक्टर भन्दा पनि भिडियो मोडल हो, पिलायो साथी खेलेको केटा हो, फलान फलान भिडियो खेलेको केटा हो भनेर चिन्नुहुन्छ।
त्यो बलि चढाउने त्यो प्रथा हुन्छ नि, त्यो चाहिँ तपाईँलाई मनपर्छ या तपाईँ त्यसमा चाहिँ पोजिटिभ हुनुहुन्छ कि के छ?
हजुर। पहिला चाहिँ मन पर्थ्यो एकदमै र कतिपय हत्या मैले पनि गरेको छु।
अह, आज चाहिँ पोल खोलियो है।
धेरै हत्या गरेको छु मैले पनि। पछि पछि चाहिँ जब त्यो सम्झिँदै बुझिँदै जाँदाखेरि चाहिँ त्यो गर्ने मन लाग्दैन रहेछ।
अह।
अहिले चाहिँ त्यो सम्झिँदाखेरि पनि जिरिङ्ग हुन्छ, त्यो गर्नुहुन्न जस्तो लाग्छ।
तपाईँलाई खाममा दिए पनि हातैमा दिए पनि टिकाको बढी महत्त्व लाग्थ्यो या दक्षिणाको?
दक्षिणाको। ल छिट्टै तपाईँको बिहे होस्,
कस्तो
छिट्टै छिट्टै तपाईँको गोद भरियोस्,
तपाईँले कस्तो।
अनि तपाईँको भविष्य छिट्टै नै उज्जवल रहोस्।
आहा।
Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल डट कमको प्रस्तुतिमा रमाइलो कुराकानी दशैँ बिशेष कुराकानीमा आज पनि म तपाईँहरूकै अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी दशैँ बिशेष कुराकानीमा आज मैले एकजना अतिथिलाई निम्ताएकी छु। उहाँ हुनुहुन्छ नायक पुष्पल खड्का। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ पुष्पलजी लाइक नेपालमा।
Thank you so much अनिताजी, अनि thank you like नेपाललाई पनि।
आराम हुनुहुन्छ?
आरामै छ,
निकै व्यस्त है?
ठिकै।
आज पनि सुटिङबाट दौडिँदै?
सुटिङमै थिएँ। अब तपाईँले 2 बजेको टाइम भनेको थिएँ, 3 भइसकेछ है।
आहा, एकदमै दौडधुप भइरहेको छ।
ठिकै।
अब तपाईँ सुरुवातीको दिनको कुरा गर्नुपर्दाखेरि मोडलिङबाट तपाईँको करियर सुरु भएर अहिले नायक भइसक्नु भएको छ।
हजुर।
कसरी दिनहरू बितिरहेका छन् तपाईँका? कुनै मुभीमा?
अर्को मुभीको लागि तयारी पनि भइरहेको छ अहिले चाहिँ। फेरि पहिलाको तुलनामा चाहिँ अहिलेको समय अलिकता बिजी बढी भइदो रहेछ। अब जस्तै पहिला एक दिनमा एउटा मात्रै काम भ्याइन्थ्यो भने अहिले एक दिनमा 4-5वटा कामसम्म चाहिँ भ्याइन्छ।
चार पाँचवटा काम भन्नाले?
कहिले फोटोसुट, कहिले भिडियो सुट, अब कहिले यस्तै इन्टरभ्यू। अहिले म त भिडियोको सुटबाटै आएको हो, अहिले कामहरू तयारी।
आहा। कोही एकाएक नायकबाट डेब्यु गर्नुहुन्छ होइन, त्यसरी कोही मोडल तपाईँको एउटा मोडलिङ करियरबाट तपाईँ नायक बन्नुभयो होइन, यो फरक चाहिँ के हुँदो रहेछ?
हजुर।
मोडलिङबाट अझै बढी चर्चा पाइने हो या नायकबाट आउँदाखेरि?
त्यो फरक भन्दा पनि आफ्नो इन्ट्रेस्टको विषय हो। जस्तै मलाई सुरुमा डान्स एकदम मन पर्थ्यो अनि मलाई म्युजिक भिडियो गर्न रहर पनि थियो। त्यतिखेर काम गर्दाखेरि केही अनुभव पनि लिइराखौँ भन्ने सोच थियो। अनि मलाई होप थियो कि जसरी मैले म्युजिक भिडियोमा काम गर्दै जाँदाखेरि पछि गएर मैले फिल्ममा जब गीतमा गर्छु पर्फर्मेन्सहरू, क्यामेरा फेस अलरेडी गरिसकेको हुन्छु, टाइमिङ थाहा हुन्छ मलाई, एक्सन कटको क्यामेरा एङ्गल कुन फ्रेम राम्रो हुन्छ कुन फ्रेम नराम्रो हुन्छ, त्यो चिजले चाहिँ फिल्ममा चाहिँ राम्रो हुन्छ भन्ने मलाई होप थियो र भयो पनि।
जस्तो सुदूरपश्चिमको छोरा हुनुहुन्छ तपाईँ होइन, काठमाडौँमा तपाईँ गायक सरी मोडलकै लागि आउनुभएको थियो, नायक बन्नका लागि या तपाईँ के का लागि आउनुभएको थियो काठमाडौँ चाहिँ?
हजुर।
अलिकति सुरुवातीका कुरा गर्नुपर्दा।
होइन, आउन चाहिँ म पढ्नको लागि आएको हो, फ्यामिलीको लागि चाहिँ।
आहा।
अब भित्रभित्र चाहिँ एक्टरको लागि मैले ट्राई गर्न चाहिँ पछाडि हट्नुहुन्न भन्ने चाहिँ थियो।
तपाईँलाई सानैदेखि रुचि चाहिँ थियो?
सानैदेखि थियो एकदमै।
सुन्ने गरिन्छ फ्यामिलीमा त्यति धेरै सुरुवातीका दिनमा सपोर्ट थिएन भन्ने कुरा।
अलिअलि फ्यामिलीबाट थिएन त्यतिखेर। अब पढ्न आएको मान्छे जसरी मैले पढाइलाई प्लस टूबाट जसरी पिक भएको थियो माथि, पछि गएर यहाँ जब स्ट्रगल गर्दाखेरि अलिअलि पढाइ बिग्रिन थाल्यो।
आहा।
अनि त्यो थाहा पाएपछि फ्यामिलीबाट चाहिँ प्रेसर आएको थियो।
एकाएक तपाईँ पढाइ आफ्नो ठाउँमा छँदैछ, मोडलिङमा जानुभयो। तपाईँलाई याद छ तपाईँको पहिलो म्युजिक भिडियो?
याद छ, हाम्रो लेट आलोक नेम्बाङ डिरेक्टर उहाँ नै हुनुहुन्थ्यो, उहाँबाट मैले डेब्यू गरेको। अनि हाम्रो हेमन्त शर्मा दाईको गीत थियो
कसरी तपाईँ जस्तो अब सुरुवातीको दिनको कुरा गरौँ, जुन तपाईँले पहिलो गीत तपाईँले मोडलिङ गर्नुभयो पहिलो गीतमा होइन, कसरी तपाईँले एउटा जुन चान्स कसरी पाउनु भएको थियो? तपाईँको रहर थियो होइन, तर पनि।
त्यतिखेर। त्यतिखेर मलाई सानो ब्रेक पाउनु पनि धेरै ठुलो अपर्च्युनिटी लाग्थ्यो। जोसुकै भए पनि अथवा जोसुकै डिरेक्टर भए पनि जोसुकै क्यामेरा फेस मात्रै गर्न पाएको भए पनि मेरो लागि ठुलो लाग्थ्यो होला त्यतिखेर। तर अकस्मात लक्कीली म चाहिँ हाम्रो आलोक सरबाट नै डेब्यू हुन पाएँ। र मैले चाहिँ डाइरेक्ट फोन गरेर भेटेको थिएँ त्यतिखेर उहाँलाई।
कुनमा बढी मजा आउँदो रहेछ, मोडलिङ या चलचित्रमा काम गर्दाखेरि?
दुइटैमा मजा आउँछ, दुइटैमा राम्रो हुन्छ। किनभने अब म्युजिक भिडियोको भार धेरै हुँदैन, एक दिनको हुन्छ, एक दिनमा सकि नै हाल्छ सुटिङ।
पक्कै पनि
गीतमा चाहिँ अलि रमाइलो हुन्छ नि त।
बढी।
अब फिल्मको चाहिँ एउटा क्यारेक्टर हुन्छ, त्यसमा सुख दुःख उत्तर चढावहरू लाइफका इमोसनहरू धेरै युज हुन्छ। गीतमा त जस्ट रमाइलो फन मात्रै हुन्छ।
अहिलेसम्म त तपाईँले चलचित्रमा तपाईँको पहिलो मुभी दर्पण छाया 2 भयो होइन, त्यति धेरै सफलता प्राप्त गर्न सकेन सबै कुराहरू होइन, अब भन्नुपर्दाखेरि, तर पनि पुष्पल खड्का म्युजिक भिडियोबाट बढी चर्चामा हुनुहुन्छ।
हजुर ठिकै, हजुर।
तपाईँ म्युजिक भिडियो एकातिर छ, चलचित्र, तपाईँले अहिले दुइटालाई ब्यालेन्स गर्नु पर्दाखेरि चाहिँ कसरी ब्यालेन्स गरिरहनु भएको छ?
अहिले पहिलाको तुलनामा मैले म्युजिक भिडियो धेरै कम गरिसकेँ। पहिला त अब कन्टिन्यू हप्तामा पनि 5वटा समेत मैले गरेको रेकर्ड छ। अहिलेको टाइममा चाहिँ छैन, किनभने म अब यो दर्पण छाया सक्यो, मङ्गलम पनि सकिसकेको छ। यसपछिको आउने मुभीको लागि चाहिँ मेरो तर्फबाट 100% धेरै नै प्रिपेयर भएर आउन चाहन्छु, त्यही भएर।
दर्पण छाया 2 त्यति धेरै सफलता हात पार्न सकेन। एउटा ओभरअलको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले चाहिँ जुन तपाईँको एउटा चलचित्रमा जुन तपाईँको पहिलो डेब्यू थियो, रेस्पोन्स चाहिँ कतिको पाउनु भएको थियो, तर पनि अलिकति मैले खोतल्न चाहेँ।
हजुर। रेस्पोन्स हामीले एक्सपेक्ट गरेका थियौँ केही हदसम्म चाहिँ अझै दर्शकहरूले मन पराइदिनुहुन्छ कि भनेर। एउटा त्यसमा अलिक च्यालेन्ज थियो, जुन चाहिँ च्यालेन्ज थियो त्यो चाहिँ दर्शकहरूको मन धेरै जित्न सकेन, ठिक ठिकै मात्रै भयो। त्यसमा त राम्रै छ।
कुन पक्षमा चाहिँ अलिकति कमजोर भए जस्तो फिल हुन्छ तपाईँलाई चलचित्रको, त्यस कारणले गर्दाखेरि फिल्म चल्न सकेन?
अब त्यसमा चाहिँ धेरै चिजहरू छ, टेक्निकल्ली पनि हुनसक्छ अनि स्टोरी वाइज पनि हुनसक्छ, केही चिजहरू त्यस्तै।
तपाईँलाई लागेको चाहिँ मेनली चाहिँ
पब्लिसिटी धेरै भएन, त्यो चाहिँ मलाई लागेको। प्रमोसन जसरी हामीले कतिपय दर्पण छाया अहिले पनि मैले फेसबुक चलाउँदाखेरि अथवा बाहिर भेट्दाखेरि मलाई दर्पण छायाको एक्टर भन्दा पनि भिडियो मोडल हो, पिलायो साथी खेलेको केटा हो, फलान फलान भिडियो खेलेको केटा हो भनेर चिन्नुहुन्छ।
सबै कुराहरू राम्रो,
किनकि हाम्रो दर्पण छाया कतिपय मान्छेहरूले जब पोस्टर फेसबुकमा सेयर गरेको हुन्छ, मैले यतिसम्म पनि भेटेको छु, दर्पण छाया कहिले हो रिलिज भनेर सोध्नुहुन्छ, अस्ति अस्ति पनि, एक दुई महिना अगाडि पनि।
उहाँहरूलाई त्यो रिलिज भएको
किनभने त्यो दर्पण छायाको बारेमा केही पनि थाहा छैन, त्यो भनेको हाम्रो कमजोरी हो।
थाहा छैन। पब्लिसिटीको पक्ष चाहिँ कमजोर भएको कारणले गर्दाखेरि नै चलचित्र
कतिपय मान्छेहरूलाई थाहै भएन, त्यो टाइममा फेरि पानी पनि पऱ्यो, अब के के हो त्यस्तो प्रब्लमहरू आइहाल्छ।
अब हुन त पहिलो चलचित्र जे भए पनि होइन, आगामी चलचित्रहरू अझै धेरै बाँकी नै छ होइन। दसैँको बेला छ, दसैँ नजिकिँदैछ।
हजुर।
आज हामी लाइक नेपाल डट कमलाई तपाईँलाई हामीले बोलाएका छौँ रमाइलो कुराकानी गर्नको लागि। विगतका कुराहरू भइहालेका छन्, भोलिका कुराहरू पनि आइहालेका छन्। यसपालिको दसैँ चाहिँ कसरी मनाउने सोच बनाइरहनु भएको छ?
यसपालिको दसैँ त म भव्य रूपमा मनाउँदैछु, किनकि अघिल्लो वर्ष मैले दसैँ मनाउन पाइनँ मेरो हजुरबुवाको डेथ भएको कारणले। योपालि चाहिँ मेरो मम्मी बाबा इन्डियै बस्नुहुन्छ, पुणे जानेवाला छु म।
दसैँ भनेपछि एकदमै रमाइलो हुने भयो, तपाईँ नेपालमा पनि हुनुहुन्न।
मम्मी फ्यामिलीसँग चाहिँ अघिल्लो पटक चाहिँ काठमाडौँमै थिएँ रुममा, साथीहरूसँगै मनाएँ, योपालि चाहिँ फ्यामिलीसँग मनाउने छु।
दसैँ पर्व जुन यो चाड चाहिँ तपाईँलाई कतिको मनपर्छ?
मनपर्छ, किनकि चाड, यो दसैँ चाड चाहिँ एउटा बहाना हो होइन। एक्चुअली भन्नुपर्दा खास चाहिँ यो दसैँको बहानामा अब आफन्तजनहरू भेट, साथीभाइ इष्टमित्रहरू जति पनि हुनुहुन्छ, स्कुल फ्रेन्डहरू, कलेज फ्रेन्डहरू, त्यो चाहिँ जुन भेटघाट हुन्छ, त्यो माहौल हुन्छ, त्यो चाहिँ राम्रो लाग्छ मलाई।
तपाईँ दसैँभन्दा पनि त्यो भेटघाट मनपर्ने।
त्यो माहौल चाहिँ मलाई मनपर्छ।
पक्ष चाहिँ तपाईँलाई कुन मनपर्छ? दसैँको हुन्छ नि अब टिका लगाउने, घर भेटघाटको कुरा त गरिहाल्नु भयो, बाबा मम्मीहरूसँग सँगै भएर टाइमहरू स्पेन्ड गर्ने, पिङ खेल्नेदेखि लिएर अब साथीहरू मिलेर अलिक टाढा घुम्न जाने, त्यो कुन पक्ष चाहिँ मनपर्छ बढी चाहिँ तपाईँलाई?
त्यही त, त्यो सबै माहौल मनपर्छ कि सुख दुःखको कुराहरू साटासाट हुन्छ। अब आफ्नो फ्यामिलीबाट ठुलो मान्यजनहरूबाट चाहिँ आशिष लिने त्यो एउटा परम्परा, हाम्रो कल्चर पनि एउटातिर पनि ध्यान आकर्षण गर्छ। त्यसका साथसाथै पनि एउटा डिसिप्लिन पनि सिकाइरहेको छ नि।
तपाईँ त सुदूरपश्चिममा जन्मिनुभयो, हुर्किनुभयो, त्यो बाल्यकालतिरको त्यो दसैँ सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्थ्यो, कसरी सेलिब्रेट गर्नुहुन्थ्यो?
हजुर। बाल्यकाल चाहिँ त्यति थाहा छैन, किनभने म इन्डियामै बसेको थिएँ मेरो बाल्यकाल चाहिँ। पछि गएर चाहिँ याद छ त्यो दसैँको मन्दिरमा त्यत्रो हाम्रो त अब गाउँ गाउँ फरक फरक हुन्छ नि, फरक फरक चार पाँचवटा गाउँको मान्छेहरू त्यहाँ भिडभाड हुन्छ, बलि चढाउँछन् त्यो राँगाहरूको बोकाहरूको, धेरै भव्य हुन्छ हाम्रोमा त।
त्यो बलि चढाउने त्यो प्रथा हुन्छ नि, त्यो चाहिँ तपाईँलाई मनपर्छ या तपाईँ त्यसमा चाहिँ पोजिटिभ हुनुहुन्छ कि के छ?
हजुर। पहिला चाहिँ मन पर्थ्यो एकदमै, र कतिपय हत्या मैले पनि गरेको छु।
आज चाहिँ पोल खोलियो है।
धेरै हत्या गरेको छु मैले पनि। पछि पछि चाहिँ जब त्यो सम्झिँदै बुझिँदै जाँदाखेरि चाहिँ त्यो गर्ने मन लाग्दैन रहेछ। अहिले चाहिँ त्यो सम्झिँदाखेरि पनि जिरिङ्ग हुन्छ, त्यो गर्नुहुन्न जस्तो लाग्छ।
जस्तो बच्चा बेलामा अब घरमा बोकाहरू त्यो राँगाहरू त्यो हेर्न जाने, बलि चढाउने उसमा चाहिँ धेरै तपाईँले आफूले पनि त्यो मार हान्नु भएको छ भनौँ, एकदम रहर लाग्थ्यो कि या तपाईँलाई कसैले भन्थ्यो हान भने?
हजुर। धेरै हानेको छु मैले। एकदमै। होइन, रहर पनि लाग्थ्यो। हाम्रो केटाहरू जति पनि त्यहाँ ग्यादरिङ हुँदाखेरि चाहिँ यो अब एउटा मात्र बोका र एउटा मात्र राँगो हुँदैन थियो, धेरै हुन्थ्यो, लगभग 8-10वटा जति हुन्थ्यो बोका राँगा मिलाएर।
धेरै
बिहान बोकाहरू काट्ने, बेलुका राँगाहरू काट्ने। अनि त्यतिखेर कसले सक्छ एकचोटिमा, कसले फाल्न सक्छ काटेर भन्ने त्यो चाहिँ कम्पिटिसन हुन्थ्यो त्यतिखेर चाहिँ।
सकाउन सक्छ। त्यसमा एकैचोटिमा छिनाल्नुहुन्थ्यो तपाईँ?
त्यतिखेर चाहिँ एकैचोटिमा छिन।
बोका मात्रै कि राँगा पनि?
राँगामा चाहिँ हाम्रो ट्राई गर्न पाएको छैन, बोकालाई चाहिँ एकैचोटिमा गरेको छु।
भनेपछि तपाईँले ठुलै अपराध गर्नुभएको रहेछ।
ठुलै हत्यारा हो म। हजुर।
अहिले पनि तपाईँलाई इन्ट्रेस्ट लाग्छ या अहिले चाहिँ गर्नु हुँदैन जस्तो फिल हुन्छ?
अहिले चाहिँ गर्नु हुँदैन, किनभने त्यही भने नि सम्झिँदै पनि जिरिङ्ग हुन्छ, त्यो गर्ने मन लाग्दैन अहिले।
अब हुन त तपाईँ सुदूरपश्चिममा कम बसे पनि तपाईँको बाल्यकाल पुनः बाहिरै बित्यो होइन, तर त्यहाँ त्यो जुन तपाईँ जहाँ बस्नुभयो नि पुना भन्नुभयो, त्यहाँ चाहिँ कसरी सेलिब्रेट गर्नुहुन्थ्यो?
सबै थाहा छ मलाई, कल्चर सबै थाहा छ। हजुर।
त्यहाँ पनि त्यसरी हत्या गरिन्थ्यो या कसरी सेलिब्रेट गर्नुहुन्थ्यो?
त्यहाँ पनि हुन्थ्यो, किनहरू त अब विश्वको कुनै त्यस्तो देश छैन जहाँ नेपाली पुगेको छैन, होइन।
छैन, पक्कै पनि हो।
त्यहाँ पनि अब विदेशमा बसेकाहरूलाई त झन् त्यो कल्चरको माया लाग्छ। नेपालमा बरु कतिपय कल्चरहरू हाम्रो चाडपर्वहरू आउँछ, हाम्रो यहीँबाट पनि कैलाली पनि म कतिपटक चाहिँ गएकै हुँदैन, किनभने 2 वर्ष भइसक्यो। तर विदेशमा बसेको बेला चाहिँ त्यो चाडपर्वहरूको छुट्टै मोह हुन्छ। त्यतिखेर त्यो बहानामा चाडपर्वको बेला अब आफन्तहरू साथीहरू भेटघाट हुन्छ त्यहाँ गएर। जसरी गाउँमा मनाइन्थ्यो, तर त्यहाँ चाहिँ अलि कल्चरल तरिकाले एकदम टिपिकल तरिकाले जान्थ्यो, तर त्यहाँ चाहिँ टिपिकल नभए पनि सेलिब्रेट चाहिँ हुन्थ्यो।
अब त्यो सबै घर परिवारको सदस्यहरू जम्मा भएर टिका लाउने कुरामा सन्दर्भमा तपाईँ घरको कुन छोरा?
हजुर। म जेठो छोरा।
जेठो छोरा। जेठो छोराको त चाँडै पालो आउँछ नि, त्यो कुराहरूमा टिका लगाउने कुराका सन्दर्भ गरौँ होइन।
के चाहिँ पालो भन्नुभयो फेरि?
टिका लगाउने जस्तो बुवा मम्मी हजुरआमा हजुरबाहरूसँगको पछि जेठो माइलो कान्छो जसरी टिका लाउने पालो चाँडै आउँछ होइन, टिका लाउने सन्दर्भमा दक्षिणा दिने सन्दर्भमा चाहिँ कतिको सोखिन हुनुहुन्थ्यो त्यसमा चाहिँ तपाईँ?
हजुर हजुर। हजुर हजुर। मलाई राम्रो लाग्छ। अहिले चाहिँ अलिकता खुसी लाग्यो। पहिला चाहिँ कसले बढी दियो भन्ने त्यतातिर इन्ट्रेस्ट जान्थ्यो। अहिले चाहिँ अब खुसीले चाहिँ अलिक बढी दिन पाए हुन्थ्यो भन्ने चाहिँ त्यो चाहिँ अहिलेको समय चाहिँ त्यस्तो खुसी हुन्छ।
त्यतिखेर चाहिँ तपाईँलाई खाममा दिए पनि हातैमा दिए पनि टिकाको बढी महत्त्व लाग्थ्यो या दक्षिणाको?
अँ अँ दक्षिणाको। त्यतिखेर त अब कसले बढी दियो, अब कसैले खाममा दियो भने खाममा कति दियो भनेर यसो गनिन्थ्यो। अनि कसैले बढी दियो भने ओहो फलानु मान्छे त धेरै राम्रो रहेछ, रुनु हुँदो रहेछ नि, कति धेरै पैसा दिनुभएको भन्ने हुन्थ्यो। अनि अहिले चाहिँ आफूलाई पनि त्यही फिल हुन्छ, अब गाउँमा गएको बेला कसैलाई बढी दिन पाएको भए त्यो बच्चाहरू, त्यो भाइ बहिनीहरू उनीहरूमा चाहिँ त्यो खुसी आउँछ, खान्छन् होला, घुम्न जान्छन् होला, के गर्छन् होला, त्यो चाहिँ रमाइलो लाग्छ।
त्यो सानो बेलामा जब तपाईँलाई दक्षिणा पाएर कतिखेर त्यो हुन्छ नि, कुनै त्यो यस्तो इन्सिडेन्ट छ दक्षिणा पाएर दौडेर गएर अनि कति रहेछ भनेर चेक गरेको त्यो हेरेको?
एकदमै छ त्यस्तो त। हामी त कसैले दक्षिणा दियो कि हामी चेक गरिहाल्थ्यौँ। अनि त्यो चेक गरेको पैसा चाहिँ अब कहिले तास खेल्न जान्थ्यौँ पैसा आएको त्यहाँबाट, कहिले घुम्न जान्थ्यौँ, कहिले त्यस्तै त्यस्तै केही सामानहरू किन्थ्यौँ।
अह। आज पनि हाम्रो सानो सेगमेन्ट छ, तपाईँले त्यति नै दक्षिणा पाउनुहुन्छ, टिका लगाउने प्रसादहरू होइन?
हजुर। ओ अब त म ठुलो भइसकेपछि त दक्षिणा पनि ठुलै आउँछ नि अलि।
ठुलो तपाईँलाई एकदमै एकदमै ठुलो छ होइन? तपाईँले भनेअनुसार दक्षिणा पनि धेरै नै हुन्छ। तपाईँ यहाँ हामीसँग खाम उपलब्ध छ, यसमा तपाईँको दक्षिणाले प्रत्यक्ष हेर्न पनि सक्नुहुनेछ। अब दसैँमा हजुर, यसमा चाहिँ तपाईँको छ होइन, एकदमै ठुलो नोट छ।
ए अलरेडी दक्षिणा राखिसक्नु भएको हो? म त फेरि पैसाको मामलामा धेरै कन्जुस छु नि, फेरि मलाई धेरै पैसा चाहिन्छ फेरि।
तपाईँ ढुक्क हुनुहोस्, यो दुइटै खाममा एकदमै धेरै पैसा छ। आज तपाईँको लोटरी लाग्नेवाला छ। हामी दसैँ सेलिब्रेट गर्छौँ। तपाईँलाई म टिका लगाएर आशीर्वाद दिन्छु। आशीर्वादको महत्त्व धेरै राख्नुहुन्छ या तपाईँ दक्षिणाको?
दुइटैको।
दुइटैको है त।
हजुर।
ओके, मैले टिका लाउँछु, तपाईँले चाहिँ आशीर्वाद दिनुपर्ने हुन्छ।
ए हुन्छ, हस्। ल ह्याप्पी दसैँ, हामी दसैँ मनाउँदैछौँ है, सम्पूर्णलाई दसैँको शुभकामना। अहिले हामी शुभकामना फेरि थपेर दिन्छौँ।
तपाईँ चाहिँ मलाई आशीर्वाद दिँदै गर्नुहोस् है।
वा छिट्टै तपाईँ म्यारिड कि अनम्यारिड?
म अविवाहित।
ल छिट्टै तपाईँको बिहे होस्,
कस्तो
छिट्टै छिट्टै तपाईँको गोद भरियोस्,
तपाईँले कस्तो
अनि तपाईँको भविष्य छिट्टै नै उज्जवल रहोस्।
तपाईँको आशीर्वाद नलागोस् मलाई। अब हाम्रो यो जमरा लगाउने प्रक्रिया छ।
वाह, लगाइदिनु।
ओके, ह्याप्पी विजयादशमी।
ह्याप्पी विजयादशमी तपाईँलाई।
ए एउटा कुरा त यो छुटेकै बाँकी छ।
हजुर हजुर
तपाईँलाई हाम्रो दक्षिणा दुइटै त नदिउँ, किन भन्दाखेरि धेरै पनि हुनसक्छ। तपाईँलाई अघि नै सोखिन पनि हुनुहुन्छ, तपाईँलाई एउटा खाम दिएँ दक्षिणा स्वरूप।
हजुर। Wow, thank you so much, thank you like Nepal, thank you Raj sir, अनि thank you Anitaji, thank you तपाईँहरूलाई। वाह, के हेर्न मिल्छ यो?
तपाईँलाई एकदम हतार भइसकेको छ, ठिकै छ, हेरिहाल्नु तपाईँलाई।
हेरौँ
हुन्छ, तपाईँले यसपालि लोटरी नै लाग्नेवाला छ। एकदमै ठुलो नोट छ तपाईँलाई।
के मायाले दिनुभयो कि अब धेरै पैसा चाहिँदैन भनेर दिनुभएको?
होइन, तपाईँले अघि नै पनि भनिसक्नु भएको थियो एकदमै बढी चाहिन्छ भनेर, त्यही कारणले गर्दाखेरि अहिले 1000 2000 भन्नेको।
मैले त धेरै एक्सपेक्ट गरेर, मैले त अब हाम्रो राज सर बाहिरै हुनुहुन्छ, अब डलरै राख्नुभएको होला भनेको, तपाईँले त नेपाली नोट राखिदिनु भयो। हवस्, anyway thank you so much.
कतिको नोट हो यो तपाईँ चिन्नुहुन्छ नि राम्रोसँग।
5 रुपियाँ
तर पनि अहिले यो पैसाको पनि धेरै महत्त्व छ।
धेरै भ्यालु हुन्छ, धेरै भ्यालु।
यो सम्हालेर राख्नु होला यो लाइक नेपालको।
पैसा त पैसा हो, दक्षिणा।
त्यसै गरी विशेष मेरो चाहिँ तपाईँलाई दक्षिणा होइन, एकदमै रमाइलो भयो।
हस्, thank you so much. हजुर, ल मैले त केही ल्याइन छु नि त अनि।
ठिकै छ, तपाईँलाई के छ?
ल तपाईँलाई चाहिँ मैले फुल दिएँ।
Thank you so much.
Thank you.
फलफुल।
अनि फलफुल ठिक छ, पेट टन्नै छ।
आज हामीले लाइक नेपालमा दसैँ सेलिब्रेट गऱ्यौँ, एकदमै रमाइलो भयो।
हजुर।
लाइक नेपालको दशैँ बिशेष इन्टरभ्यूमा आइदिनु भयो, एकदमै खुसी लाग्यो। आगामी योजनाहरू के के छन्, अब कुनै मुभीहरूमा के भइरहेको छ तपाईँका?
अब मङ्गलम आउँदैछ, मङ्गलम रेडी भइसकेको छ, मैले हेरेँ पनि, राम्रो चलचित्र बनेको छ।
कहिले छ यो रिलिज हुने डेट चाहिँ?
यो रिलिज डेट अझै फाइनल भएको छैन, अब छिट्टै नै गीत आउँदैछ मङ्गलमको।
मोडलिङमा तपाईँले एक छत्र राज गरिसक्नु भएको छ, चलचित्रमा तपाईँ आइरहनु भएको छ, फ्यान फलोवर्सहरू बढी केमा कमाउनु भयो?
हजुर हजुर। अहिलेसम्म चाहिँ मोडलिङबाट नै कमाएको छु, भिडियो फिल्डबाटै। अब चलचित्रबाट चाहिँ अब बनाउनु बाँकी नै छ।
युवतीहरू त धेरै पछि लाग्छन् र नि त पुष्प खड्काको,
खोइ त कता हुनुहुन्छ?
अहिले यतापट्टि लुकिरहनु भएको छ।
होइन, अलिअलि उहाँहरूको माया मैले पाइरहेको हुन्छु बढी जस्तो चाहिँ।
कस्ता कस्ता युवतीहरूले तपाईँ हुन त एकदमै धेरै फलो गर्ने, तपाईँलाई लाइक गर्छु भन्नेहरू त धेरै हुनुहुन्छ अरे, हामीले पनि सुन्नमा आएको छ होइन।
हजुर।
तर पनि पुष्प खड्काले पनि केही सचिङ मान्छेहरूलाई चाहिँ माया गर्छु भनिरहनु भएको छ, मायामा हुनुहुन्छ भन्न सुनिराखेका छौँ हामीले।
अनि माया भन्ने चिज पनि सर्टेन मान्छेहरूलाई मात्रै गर्नुपर्छ भन्ने छ र?
सबैलाई माया गर्नुपर्छ।
होइन, जसरी मेरो कामलाई माया गरिदिनुहुन्छ, मैले जस्तै केही भिडियोहरू केही कामहरूलाई एप्रिसिएट गरिदिनुहुन्छ, उहाँहरूले चाहिँ मेरो बारेमा राम्रो विस गरिदिनुहुन्छ, राम्रो सोचिदिनुहुन्छ, उहाँहरूप्रति त मेरो ओभियसली मान्छे जस्तो भए पनि त्यो विस नै मेरो लागि ठुलो कुरा हो नि त।
भनेपछि सबैलाई माया गर्नुहुन्छ, इक्वल माया गर्ने एउटा हुन्छ, विशेष माया गर्ने एउटा हुन्छ नि।
हजुर, सबैलाई। हजुर।
पुष्प खड्काको जिन्दगीमा त्यस्तो विशेष मान्छे, माया गर्ने मान्छे आइसक्नु भएको छ कि छैन?
विशेष माया गर्ने मान्छे अहिलेसम्म आउनुभएको छैन।
झुट बोल्नु हुँदैन है।
किन है अहिलेसम्म?
दसैँमा मैले आज टिका लगाइदिएको छु हजुरलाई।
दसैँमा टिका लगाएको छु होइन, साँच्चीकै अब हेरौँ यो टाइममा आउनुहुन्छ कि।
तपाईँलाई शुभकामना छ।
हस्, thank you.
यो जुन क्रेज हुन्छ नि एउटा युवतीहरूको, जस्तो फ्यान फलोवर्सहरूको आफ्नो ठाउँमा छ, नर्मल मान्छेहरू राम्रो मान्छेहरूलाई त पछि लाग्ने आफ्नो ठाउँमा छँदैछ, तर पनि तपाईँ पब्लिक फिगर भएर अगाडि बढिरहँदाखेरि चाहिँ धेरै फलो गर्ने, इरिटेट फिल गराउने या तपाईँलाई त्यस्तो खालको कुनै इन्सिडेन्टहरू छ तपाईँसँग?
हजुर, अलिअलि कहिलेकाहीँ चाहिँ इरिटेट हुन्छ यो मेसेन्जर चाहिँ फेसबुक खोल्न साथ कल आएको आइ हुन्छ होइन, तर त्यसलाई इरिटेट चाहिँ भन्दिनँ म, किनभने त्यो पनि एउटा अब बोल्न कुरा गर्न चाहनु, अब यत्तिकै कुरा गर्न इन्ट्रेस्ट राख्नु, आवाज सुन्न खोज्नु, त्यस्तो फ्यानहरू मैले थुप्रै भेटेको छु, राम्रो लाग्छ।
धेरै
त्यो चिजले अझै चाहिँ एनर्जी दिन्छ, अझै ऊर्जा थप्छ
इरिटेट फिल गराउने इनर्जी दिन्छ या अगाडि बढ्ने फिल?
होइन, अगाडि बढ्ने, उहाँहरूको माया पाइरहेको छु है भन्ने चाहिँ मलाई एहसास हुन्छ।
भनेपछि तपाईँलाई मेसेन्जरमा कल गर्दाखेरि पनि त्यति धेरै इरिटेट फिल हुँदैन भनौँ, त्यसरी बुझौँ हामी?
अलिअलि कहिलेकाहीँ चाहिँ धेरै गऱ्यो भने चाहिँ इरिटेट हुन्छ, कहिलेकाहीँ फोन गरेर म एकछिन बिजी छु भनिदिन्छु, नत्र चाहिँ अब फोन नम्बर चाहिँ कसैलाई थाहा हुँदैन प्रायः, मेसेन्जरमा चाहिँ अलरेडी फलोवर्समा हुन्छ अनि ड्याङ्गै कल आइहाल्छ, त्यही भएर।
ननस्टप फोन आउँदाखेरि कहिलेकाहीँ बिजी भइन्छ, कहिलेकाहीँ त्यो उसमा चाहिँ डिस्टर्ब हुन्छ।
हजुर।
जस्तो चलचित्रमा तपाईँले डेब्यु गर्दाखेरि विभिन्न नायिकाहरूसँगको सहकार्यमा तपाईँले पनि गरिसक्नुभयो, नायिकाहरूसँगको पनि सँग तपाईँसँग छ होइन? जब एउटा मोडलिङमा रहँदाखेरि सर्टिङ मान्छेहरू सर्टिङ ठाउँमा भएपछि ठुलो पर्दामा आइसकेपछि ठुलो पर्दाका नायक नायिकाहरूसँग पनि तपाईँको जमघटहरू हुने सन्दर्भ अब कामहरू विशेषमा पनि भइहाल्नेछ। मजा चाहिँ केमा आउँदो रहेछ, रमाइलोपन चाहिँ केमा आउँदो रहेछ?
होइन, फेरि मेरो यसमा चाहिँ ठ्याक्कै उल्टो थियो, किनभने मैले म्युजिक भिडियोमा गर्दाखेरि नै जति पनि चलचित्रमा चलेका नायिकाहरू हुनुहुन्थ्यो उहाँहरूसँग मैले म्युजिक भिडियोबाट नै काम गरिसकेको थिएँ अलरेडी सबैसँग।
अलरेडी काम गरिसक्नु भएको थियो।
किनभने आलोक सरसँग काम गर्दाखेरि सुरुमा चाहिँ फर्स्ट मेरो डेब्यू भिडियोमा चाहिँ रिसा सिंह ठकुरी हुनुहुन्थ्यो, सेकेन्ड भिडियोमा केकी अधिकारी हुनुहुन्थ्यो, third video fourth video Nita Dhungana हुँदै, प्रियङ्का कार्की हुँदै, झर्ना बज्राचार्य हुँदै, उहाँहरूसँग त मैले अलरेडी काम गरिसकेको थिएँ। त्यो टेस्ट चाहिँ मैले लिइसकेको थिएँ, त्यही भएर नयाँ टेस्ट केही लागेन,
त्यो हिसाबले तपाईँलाई काम गर्न उहाँहरूसँगको सहकारीमा पनि सहज फिल भयो होला।
सहज फिल भयो।
अन्त्यमा छौँ, लाइक नेपाल हेरेर बस्नु दर्शकका लागि के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्ण दर्शकहरूलाई, जति पनि नेपालीहरू देश विदेशमा रहनुभएको छ, उहाँहरूलाई के भन्न चाहन्छु भने सबै काम छोडेर दसैँको माहौललाई एउटा बहाना सम्झिनुहोस् या आशीर्वाद सम्झिनुहोस् या सुख दुःख सेयर गर्ने आफ्ना आफन्तजनहरूलाई, अब जति पनि इष्टमित्रहरू साथीभाइहरू भेटघाट गरेर सुख दुःख सेयर गर्नुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्, सब चिज बिर्सेर केही पलहरू चाहिँ यादगार बन्नुहोस् होइन साथीहरूसँग। मेरो चाहना त्यही नै हो।
पक्कै पनि।
सम्पूर्ण नेपालीहरूप्रति मेरो शुभकामना छ दसैँको।
Thank you so much तपाईँलाई पनि happy Vijayadashami.
Thank you so much. Thank you like Nepal, thank you तपाईँलाई पनि।
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूकै अनिता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ, तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.